चुनावमा हामी त्यति एक्साइटेड हुनु जरुरी छैन, किनभने मत परिणाम भनेको जस्तो सुकै पनि आउन सक्छ। जस्तो सुकै मत परिणामको निम्ति पनि तपाईँ तयार रहनुपर्ने हुन्छ। चुनाव भनेको त्यस्तो हो। कृष्णप्रसाद भट्टराईले पनि चुनाव हारेका थिए, कसैले कल्पना गर्न सक्छ 2048 सालमा जननेता मदन भण्डारीबाट उहाँ पराजित हुनुभएको थियो। अहिलेका शीर्ष नेतामध्ये शेरबहादुर बाहेक सबैले एकचोटि चुनाव एक दुईचोटि हारेकै छन्। प्रधानमन्त्री भएको पात्रहरूले पनि चुनाव हारेका छन्। प्रचण्डजीले कृतिपुरमा हार्नुभयो, त्यो ठुलो कुरो भएन होइन। तर कुरा के हो भने कम्पिटिसन भव्य नै हुन्छ, प्रतिस्पर्धा रोमाञ्चक छ, अरूभन्दा नि कृतिपुरमा जनताको नजर अडेको छ।
तपाईँले हिजो देख्नु पनि भयो, घोषणा पनि गर्नु उहाँले होइन, हाम्रो मेयर साहबको सामुदायमा चाहिँ हामी चाहिँ एक भयौँ, एउटै हामी चाहिँ चुनाव चिन्हमा लड्छौँ। यद्यपि मेरो पानीको बोतलको चुनाव चिन्ह मैले प्राप्त गरे पनि अब मैले जति पाउने मत सबै चाहिँ तपाईँको हाम्रो चाहिँ नि छोराछोरी मतमा चाहिँ लाउनु होला र हामी एक भएका छौँ र हाम्रो चाहिँ नि स्वतन्त्रले जित्नुपर्छ भन्ने उहाँले समर्थन पनि गरिसक्नु।
भन्नुभएको छ।
अनि धेरैजना मान्छेहरूको एउटा तपाईँको त्यो भन्छ नि, मान्छेहरूको एउटा चाहना चाहिँ के थियो भन्दा हाम्रो बालेनजीले सपोर्ट गर्नु भएन किन भन्दै हुन्थ्यो क्या यहाँ 16 नम्बरकै सन्दर्भमा। त्यो चाहिँ म तपाईँहरूलाई कन्फ्युजन दूर गराइदिन चाहन्छु, किनभने कुनै पनि तपाईँको चाहिँ नि जनप्रतिनिधिले उमेदवार उठाउन पाइँदैन। तपाईँको हेर्नुहोस्, जस्तै पार्टीको भए पार्टीले उठाउँथ्यो, पार्टीको सकिहाल्थ्यो कुरो होइन। जस्तै धरानमा तपाईँको म स्वतन्त्रको उम्मेदवार उठ्दाखेरि हर्क साम्पाङले काहीँ समीर तामाङलाई भोट दिनुहोस्, समीर तामाङ मेरो क्यान्डिडेट हो काहीँ भन्नुभयो त? उहाँले त तीनचोटि त स्पष्टीकरण सोध्यो, दुईचोटि उहाँले लिखित लिनुभयो, तीनचोटि स्ट्याटस लेखेर चाहिँ निर्वाचनमा दिनु पर्यो भन्नु खोजेको चाहिँ।
निर्वाचन आयोगलाई
नेपालको राजनीतिक इतिहासमा नयाँ शक्तिको रूपमा माओवादीले जस्तो वेब ल्यायो नि, त्यो सायदै कसैले ल्याउन सक्छ त्यो समयमा। किनभने दुई प्रमुख ठुला पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता परम्परागत हस्तीहरूलाई निकै पछाडि छाडेर प्रत्यक्षतर्फ त बहुमतै ल्याइदियो। समानुपातिक उसको लागि डिजास्टर भयो, उसैले ल्याएको, उसैले स्थापित गरेको मान्यता उसैलाई डिजास्टर भयो। समानुपातिकको कारणले 64मा ऊ बहुमतमा आउन सकेन। ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, माओवादीले यातना दिएर मारेका मान्छेले पनि माओवादीलाई भोट हाले। आश थियो, त्रास थियो, लिडरसिपको एउटा लेभल पनि थियो। किनभने लिडरसिप हेर्नुहुन्छ भने त्यतिखेरको सबभन्दा करिस्मेटिक लिडरको रूपमा प्रचण्ड आएका थिए। उनी जहाँ टेक्छन् त्यहाँ मन्दिर बनाउन खोजिन्थ्यो। अब अहिले जस्तो खादा थिएन, मालाले त्यो घाँटी नै थिच्ला जस्तो हुन्थ्यो, त्यस्तो करिस्मेटिक व्यक्तित्व। अर्को डाक्टर बाबुराम भट्टराई, जसको नाम सम्झिँदा पनि मान्छेको आँखाबाट आँसु आउँथ्यो। रामबहादुर थापा बादल, वाह बादल भन्ने थियो एउटा होइन, छुट्टै करिस्मेटिक लिडरको छवि थियो उहाँको, कम बोल्ने, धैर्यवान, एउटा स्ट्राटेजिक प्लानरको रूपमा उहाँलाई हेरिन्थ्यो। मोहन वैद्य किरणलाई एउटा भव्य दार्शनिक नेताको पण्डितको रूपमा हेरिन्थ्यो, मार्क्सवादी पण्डित। देव गुरुङ जस्तो एकदम शालीन बौद्धिक व्यक्तिहरू त्यहाँ छन्। कृष्णबहादुर महरा जस्तो मध्यस्थकर्ता कुशल वार्ताकार पनि त्यहाँ छन्, वक्ताहरू छन् भन्ने थियो। र लिडरसिपको हिसाबले त्यो अभूतपूर्वै थियो, तर त्यसले पनि आफ्नो सत्व धान्न सकेन।
धरानकै सिनेरियोलाई हेर्ने हो भने पनि होइन, तपाईँको 10 दलले तपाईँको 50-60 जना मान्छे मात्रै निकाल्न सक्नु भनेको त तपाईँको चाहिँ यो त कस्तो धरान अवस्था धेरै नाजुक छ।
धरानमा नाजुक छ।
जस्तै अब अहिले रिसेन्टली भएकै तपाईँको काठमाडौँमा जुन प्रकारले अब उहाँ हुनु त अब एमाले निकटै हुनुहुन्छ होइन, उहाँहरूले 1 लाख मान्छे ल्याउँछु भनेर जब त्यसरी उद्घोष गर्दा धरानमा पनि हल्ला सुनेको थियो क्या। अनि धरानमा पनि तपाईँको चाहिँ नि बसहरू ल्याउने के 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 कुरा भएको थियो धरानबाट।
धरानबाट।
हेर्नुहोस्, तपाईँको चाहिँ नि त्यहाँका हाम्रा युवाहरूलाई चाहिँ नि बसमा चढाएर ल्याउने यताउति कुरा भएको थियो, हामी त्यहीँ तलै थियौँ होइन।
अच्छा,
यद्यपि त्यो भइराख्दा मान्छे उठेन, हेर्नुहोस् है, बडो अप्ठ्यारो त्यहाँ छ हेर्नुहोस्, मान्छे उठेन।
धरानबाट। ए।
मान्छे नउठिसकेपछि त त्यहाँ त तपाईँको चाहिँ एक खालको च्यालेन्जै भइदियो नि त।
जनताले कसलाई जिताइदिनुहुन्छ उहाँहरूको अधिकारको कुरा हो। उठ्नेहरूलाई जित्ने आत्मविश्वास हुन्छ, भलै उसको जमानत जफत किन नहोस्, कतिपयको त्यस्तो पनि देखिन्छ। तर अहिलेको स्ट्रङ क्यान्डिडेट भनेको नो डाउट नेकपा एमाले भर्सेस राजुमानजी नै हो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र युवा नेता समीर तामाङ हुनुहुन्छ। विशेष गरी धरानबाट काठमाडौँ आएको अवस्थामा अथवा समीर तामाङ चाहिँ धरानबाट काठमाडौँ आएको अवस्थामा पुण्य गौतमसँग पनि भेटघाट होस् भन्ने हाम्रो अभिप्राय अथवा हाम्रो इच्छा अनुसार उहाँहरूको आज दुई युवा नेताको भेट भएको छ। दुवैजनाले कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
धन्यवाद।
पुण्य सर, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले ठिकै ठिकै छ, खासै त्यति राम्रो पनि होइन, ठिक ठिकै छ।
ठिक ठिक हुनुहुन्छ। समीर सर, काठमाडौँ आउनु भएको छ तपाईँ होइन, विशेष गरी चुनावी अभियानकै सिलसिलामा हो क्या अरे भन्ने हामीले बुझेका थियौँ, खास के हो?
चुनावकै लागि नै आएको। मेयर साहब हामी सँगै आएको थियौँ। अब हामीहरू मेयर साहब चाहिँ आज फर्किनु भयो।
हजुर।
अब 13 गतेको हाम्रो चाहिँ किर्तिपुरमा आमसभाको कार्यक्रमहरू राखेको छौँ, त्यसको व्यवस्थापन र त्यसको म्यानेजमेन्टहरूको लागि होइन, तयारको लागि चाहिँ म चाहिँ बसिरहेको छु।
ए जसरी तपाईँहरूले समर्थन गर्नुभएको छ, खास के को लागि कस्तो समर्थन हो यो? स्वतन्त्रले अर्को स्वतन्त्रलाई समर्थन गरेको मात्रै हो कि भित्र गुदी पनि केही छ?
अनि यो चाहिँ कस्तो एउटा पऱ्यो भने नि, ठ्याक्कै आजभन्दा 3 वर्ष अगाडि हाम्रो राजमान महर्जनज्यू होइन, उहाँ धरान आउनु भएको रहेछ।
हजुर।
मैले त्यतिखेर देखाएको थिएँ हेर्नुहोस् है। उहाँ चाहिँ यो तपाईँको सरसफाइ अभियान 16 वर्षदेखि निरन्तर गरिराख्नु भएको रहेछ होइन। अनि हाम्रो मेयर साहब र उहाँको चाहिँ तपाईँको हरेक त्यो एक्टिभिटिज हुन्छ नि, अस्ति चाहिँ तपाईँको चाहिँ नि त्यो ठ्याक्कै मिल्ने क्या, त्यो मिल्ने भइसकेपछि कसैको आग्रह पूर्वाग्रह भन्दा पनि होइन, एउटा चाहिँ नि असल मान्छेलाई अर्को एउटा चाहिँ नि असल मान्छेले सहयोग गर्नुपर्छ भन्ने खालको अभिप्राय मेयर साहबमा त्यो एउटा सेन्टिमेन्टल रहेको थियो।
ए
र अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब हाम्रो मेयर साहबले भन्नुहुन्छ, म त एउटा मैदानमा उत्रेको मान्छे हो, म पछि हट्दिनँ।
हो,
र उहाँले आह्वान पनि गर्नुभएको थियो, तपाईँहरू नेपालमा कतिजना स्वतन्त्र उठ्दै हुनुहुन्छ, पक्का स्वतन्त्र हुनुहुन्छ भने चाहिँ तपाईँहरू आएर मलाई सम्पर्क राख्नुहोला भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो क्या।
मेयर साहबले, हर्क साम्पाङले।
मेयर साहबले हर्क साम्पाङजीले स्ट्याटस पनि राख्नु भएको थियो।
हजुर हजुर हजुर।
अब गत साल हामीले तपाईँको स्थानीय तहमा होइन, के अरे प्रदेश र केन्द्रको हुँदाखेरि हामीले इलाममा पनि हामीले सहयोग गरेका थियौँ। म आफै त्यहाँ 21 दिन त्यहाँनिर खटेको पनि थिएँ होइन। त्यो भइराख्दा के छ भन्दाखेरि अब कतिपय कुराहरू उहाँसँग एउटा कुरो चाहिँ के छ भने डर छैन क्या उहाँलाई। मलाई के पाउनु के गुमाउनु भन्ने कुरा भन्दा नि मैले जनतालाई के दिन सक्छु भन्ने कुरा हो। अब आफ्नो चाहिँ नि जुन सिद्धान्त छ, नीति छ, जुन प्रकारको उहाँले चाल्नुभएको अहिले श्रमको होइन क्रान्तिलाई चाहिँ नेपालको अपरिहार्य र यो बिना देश समृद्धि छैन भन्ने त अब समग्रमा सबैजना विद्वान वर्गदेखि लिएर सबैलाई थाहा पाइसकेको छ। किनभने अब त हाम्रो 25 खर्बभन्दा बेसी ऋण पुगिराख्दाखेरि अब हामीले श्रमको विकल्प त छैन। त्यस कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि यो श्रमको अभियानलाई हामीले जहीँ पनि हामीले एप्लाई गर्न सक्छौँ। श्रम भनेको मात्रै ढुङ्गा बोक्नु मात्रै होइन, हरेक प्रकारको श्रमहरू हामीहरू सामूहिक रूपमा काम नगरिकन र सामूहिक रूपमा हामीले एक आपसमा सबैजना श्रम नगरी हुँदैन हो।
श्रम भनेको नैतिक, भौतिक, बौद्धिक।
त्यो चाहिँ र त्यो गर्ने चाहिँ फेरि कस्तो भन्दाखेरि मान्छेको चेतनाको विकास सँगसँगै हुने गर्छन् र त्यो चेतनाको विकास छर्ने क्रममा कतिसम्म चाहिँ सक्सेस हुने भन्ने कुरा हो। र त्यही अन्तर्गत चाहिँ अब किर्तिपुर तपाईँको उपमहानगर किर्तिपुर नगरपालिकामा चाहिँ उहाँले चाहिँ युके जानुभन्दा अगाडि नै उहाँले उम्मेदवार चाहिँ त्यहाँनिर उहाँलाई घोषणा गरेर जानुभएको थियो। र आइसके पश्चात चाहिँ अब त्यहाँबाट चाहिँ हाम्रो चुनावी क्याम्पेनहरू थियो। हिजो अस्तिको दिन अब लगातार भयो, 2 दिन हामीले चुनावी क्याम्पेन सकेर चाहिँ अनि आज चाहिँ उहाँ फर्किनु भयो।
मेयर साहब फर्किनु भयो, आज पनि थियो।
आज पनि थियो भनौँ न। आज यहाँ अब काठमाडौँ महानगरको 16 नम्बरमा पनि हाम्रो चाहिँ नि वडाध्यक्षको लागि चाहिँ थियो।
काठमाडौँ महानगरपालिका 16 नम्बरमा चाहिँ त्यहाँ पनि वडा अध्यक्षको लागि उहाँ हर्क साम्पाङको समर्थन रहेको छ।
हो,
जस्तै तपाईँ चुनाव लडिसक्नु भएको छ, प्रतिनिधि सभा सदस्यको लागि चुनाव लडिसक्नु भएको छ, लगभग 5000 जति मत पनि ल्याउनु भयो होइन, त्यति बेलाको माहौलमा। अहिले जस्तो हो भने अझै धेरै आउन सक्थ्यो होला होइन, त्यति बेला तपाईँको पपुलारिटी थिएन, धेरै चिन्दैन थियो होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो तपाईँको चुनाव लडेको जस्तो अनुभवको आधारमा अहिलेको चुनाव के जितिएला, कस्तो छ तपाईँहरूले समर्थन गरेको उम्मेदवारको चाहिँ स्थिति?
अनि एकदम एकदम राम्रो छ है। उहाँ तपाईँको चाहिँ नि टुप्पोमा आएर एकैचोटि पलाएको मान्छे पनि हुनुहुन्न है। र उहाँ फेरि कस्तो भन्दाखेरि इक्जाम्पल हुन्छ नि होइन, विथ इक्जाम्पल भने जस्तै उहाँ चाहिँ उदाहरण स्वरूप उहाँ आफू प्रस्तुत भइराख्नु भएको छ। उहाँकै त्यही तपाईँको चाहिँ नि लहना भन्दो रहेछ होइन, त्यो उहाँकै त्यहाँ गरेको हेर्दा हुन्छ मान्छेलाई।
लहना भनेको चाहिँ विशेष गरी नेवारी भाषामा सभ्यता, नेवारी, नेवा भनेको नेवारी, लहना भनेको सभ्यता।
हो, नेवारी सभ्यतासँग हो, सभ्यतासँग हो, सभ्यता, नेवा सभ्यता जुन उहाँले त्यहाँनिर देखाउनु भएको छ, अहिले हामी त्यहीँनिर बसिरहेका छौँ है।
हजुर।
यस्तो एउटा लाग्यो साँच्चै नै परिवर्तन गर्नु छ सुरुवात आफूबाट भन्ने मेरो एउटा स्लोगन पनि छ क्या, मैले त्यो भन्ने पनि गरेको छु। र काम गर्नुपर्छ भन्ने हाम्रो मेयर साहबको 3वटा भन्छ नि होइन, काम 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 भन्नु छ।
त्यो काम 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 चाहिँ वास्तवमा उहाँ गर्नुभएको मान्छे 365 दिन बढाल्ने मान्छे भनेपछि 16 वर्षसम्म भनेको त्यो त तपाईँको साधारण कुरो होइन।
16 वर्षसम्म, फेरि
र साधारण मान्छेले हो
धेरैले भन्नुभयो तपाईँ एक दिन बढार्नु, दुई दिन बढाउनु, एक महिना दुई महिना बढारिन्छ, तर 16-16 वर्षसम्म कसैले बढार्दैन भनेर धेरैले भनेको हामीले सुन्यौँ।
हो सम्म बढाल्दैन हो। अनि अर्को कुरो के छ भनेदेखि अभियानहरू सञ्चालन अभियानहरू भनेको कस्तो भन्दाखेरि छोटो हुन्न हेर्नुहोस्। तर उहाँले एउटा चाहिँ नि फोहोर मैलाको सफाइ अभियान गरिराख्दाखेरिको एउटा सन्दर्भलाई मैले कसरी पनि देखेको छु भन्दाखेरि उहाँले फोहोर मात्रै सफा गरिरहनु भएको छैन है, फोहोर चेतना, फोहोर मात्रै सही ठाउँमा लाउनुपर्छ र यसलाई हामीले जताभावी फ्याँक्नु हुँदैन भन्ने मात्रै चेतनाको विकास हुन्छ यदि भने नि, एक भाँडा भात पाकेको छ भने होइन, त्यो एक भाँडा भातलाई हामी सबै निचरिरहनु पर्दैन क्या, 2-4 सित्त निकालेर तपाईँको हेऱ्यो भने यो भात पाकेको रहेछ भनेर थाहा पाए जस्तै नेपाली जनतामा हामीलाई फोहोर मैला समेत हामीलाई चाहिँ नि कहाँ राख्नुपर्छ, कसो गर्नुपर्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने हामीसँग चेतना नहुनु भनेको चाहिँ के हो त भन्दा, अनि हामी ठुल्ठुला असल नेता, राम्रा नेता भनेर परिकल्पना गर्नु त्यो त हामीले तपाईँको चाहिँ नि एउटा भनौँ न दिवा सपना जस्तो एकछिन एउटा मात्रै हुन्छ।
आफै सफा हुन्छ।
त्यस कारणले गर्दाखेरि पहिलो नम्बर वानमा उहाँले चाल्नु भएको, उहाँले गर्नुभएको फोहोर मैलाको सफाइ अभियान चाहिँ यो मात्रै होइन कि खालि त्यहाँ एउटा फोहोर रहेछ फोहोर सफा गर्ने मात्रै होइन, त्यो चाहिँ उहाँले चाहिँ मानिसको दिमागमा चेतनाको होइन, चेतनाको विकास गरिरहनु भएको छ क्या। त्यो विकासले चाहिँ अब यो चोटि चाहिँ किर्तिपुरमा चाहिँ ठुलो भूमिका खेल्नेछन् भन्ने लाग्दछ मलाई।
पक्कै पक्कै समीर सर, म तपाईँसँग फेरि जोडिन्छु। जस्तै यता पुण्य गौतम सर हुनुहुन्छ, हुन त उहाँ नेकपा एमाले को एक युवा नेता हुनुहुन्छ। यद्यपि एमालेको नेता भन्दा पनि उहाँलाई एउटा राजनीतिक विश्लेषक, राजनीतिक समीक्षकको हिसाबले हामी बुझ्छौँ। उहाँको आफ्नो आस्था अलग ठाउँमा छ, तर उहाँले बोल्दाखेरि जहिले पनि निष्पक्ष तरिकाले बोल्ने मान्छे, समीक्षकको हिसाबले, विश्लेषकको हिसाबले बोल्ने हो। उहाँको आफ्नो राइटको कुरा हो, भोट कता हाल्ने भन्ने कुरो त होइन, कसलाई समर्थन गर्ने भनेको उहाँको राइटको कुरो हो, तर उहाँको राजनीतिक विश्लेषण गर्नुहुन्छ निष्पक्ष रूपमा। जस्तै पुण्य सर नि अहिले समीर सरहरू लगायत धरानका मेयर हर्क साम्पाङको टिम चाहिँ अहिले काठमाडौँ आउनुभएको थियो। जसरी उहाँले भनिसक्नुभयो किर्तिपुर नगरपालिकाका उम्मेदवार जो राजमान मानव ज्यूलाई समर्थन रहेको छ, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष कठायतजीलाई चाहिँ समर्थन उहाँको मेरो सपोर्ट छ है भनिदिनु भएको छ होइन। फेरि समीर सरले भन्नुभयो जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर जित्नु हार्नुसँग सरकार नभए पनि एउटा समर्थन छ। राम्रो काम गर्नेलाई, राम्रो केही गर्छु भन्नेलाई चाहिँ हामी जहिले पनि समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनिरहँदाखेरि तपाईँको विचार चाहिँ के छ? तपाईँले कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ?
परिस्थितिवश अहिले मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ विभिन्न स्थानीय निकायहरूमा र त्यहाँ विभिन्न दलहरूको अतिरिक्त स्वतन्त्र उम्मेदवारहरू पनि प्रतिस्पर्धा गरिरहेका छन् र स्वतन्त्र उम्मेदवारको पनि एउटा वेट हुन्छ भन्ने कुरालाई अस्वीकार गर्न गत निर्वाचनको नतिजाले दिँदैन। किनभने गत निर्वाचनमा हर्क साम्पाङज्यू, बालेन शाहज्यू, गोपी हमाल जस्ता व्यक्तित्वहरूले जित्नुहुन्छ, चमत्कारिक नतिजा ल्याउनुहुन्छ भन्ने कुरो कमसेकम धेरै मान्छेले सोचेका थिएनन् त्यो इलेक्सन कन्स्टिट्युन्सीभन्दा बाहिरकाले। तर नतिजा जनमतबाट आयो र त्यो जनमतले उहाँहरूलाई भारी मतले विजयी गरायो। यसको मतलब स्वतन्त्रको पहुँच प्रभाव पनि जबरजस्त छ भन्ने देखिन्छ। अब सायद अब पार्टी निर्माणको लागि बीजारोपण गर्ने एउटा सिलसिला पनि होला हर्क साम्पाङज्यूको। बालेन शाहजीले त खुलेर कसैलाई समर्थन गरे जस्तो मैले अहिलेसम्म देखेको छैन होइन।
छैन छैन।
अब त्यो उहाँको कुरा हो, उहाँले कल्ला गर्ने नगर्ने त्यो उहाँको इन्डिभिजुअल पर्सेप्सनको कुरा हो। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, उहाँले क्याम्पेन सुरु गरिसक्नुभयो र उहाँको प्रिय पात्र समीर तामाङजी अहिले मेरो निवासमै, मेरै छेउमा, मेरै चेयर छेउमा बसेर आफ्ना कुराहरू राखिरहनु भएको छ।
हो हो।
अब हर्क साम्पाङज्यू आउनुभएको कुरा मलाई नोटिस थियो र आज जाँदै हुनुहुन्छ र 13 गते फेरि इलेक्सन क्याम्पेनको अन्तिम चरणमा यहाँ आमसभामा आउँदै हुनुहुन्छ भन्ने कुरा सुने। लोकतन्त्र हो, लोकतन्त्रमा हरेकले आफ्नो उम्मेदवार जिताउन भगीरथ प्रयत्न गर्ने अवस्था हुन्छ, त्यो गर्नु पनि पर्छ। आफ्नो समर्थनको उम्मेदवारलाई भारी मतका साथ जिताउँ भन्ने हुन्छ। जस्तो म नेकपा एमालेमा छु र नेकपा एमालेको उम्मेदवार डाक्टर सुरेन्द्र मानन्धर पनि एउटा परिपक्व व्यक्तित्व हो र उहाँले जित्नुपर्छ भन्ने मेरो मत रहला। तर यद्यपि कसलाई जिताउने, कति मतले जिताउने, कसलाई उपविजेता बनाउने, कसलाई विजेता बनाउने भन्ने कुरो त हामीले तय गर्ने होइन।
मानव किर्तिपुरमा भएको चुनावमा किर्तिपुरवासीले गर्ने हो, काठमाडौँमा भएको काठमाडौँवासीले गर्ने हो, काठमाडौँको वडामा। र अन्त अन्त पनि त्यही कुरो लागू हुन्छ जुन अनेक ठाउँमा निर्वाचनहरू हुँदैछ। र मौन अवधि पनि सुरु हुन्छ केही समय अगाडि, त्यो मौन अवधिमा त प्रचार गर्न पाइएन। अब जहाँसम्म मलाई लाग्छ अहिलेको सन्दर्भमा जुन ढङ्गले इलेक्सन भइरहेको छ यो पेचिलो छ र यसमा घनीभूत प्रतिस्पर्धा हुन्छ। कुनै कुनै ठाउँमा त निर्विरोध भन्ने सूचना पनि हामीले सुनिरहेका छौँ होइन, त्यो आफ्नो ठाउँमा होला। र यसमा जस्तो स्वतन्त्र उम्मेदवारको पक्षबाट प्रचार गर्ने मित्रहरूले आफ्नो उम्मेदवारले भारी मात्रै जित्नुपर्छ भन्ने उहाँहरूले मान्यता राख्नु अन्यथा होइन। खास गरी भन्ने हो भने हर्क साम्पाङज्यूले यो विभिन्न इलेक्सन कन्स्टिट्युन्सी मध्ये किर्तिपुरमा राजमानजी र यता पशुपति कठायत 16 नम्बर काठमाडौँ वार्डमा उहाँहरूलाई सहयोग गरेको अवस्था छ र अब उहाँले क्याम्पेन पनि गरिदिनु भयो। यसले ती तत्त ठाउँमा खडा भएका उम्मेदवारहरूलाई राहत मिल्दा सहयोग होला। अब परिणाम के आउँछ बेग्लै कुरा हो। अब यहाँनिर कहिलेकाहीँ के हुन्छ भने चुनाव हो, चुनावमा मान्छे असाध्यै राम्रो छ, तार्किक छ, बौद्धिक छ, इमान्दार छ, समाजसेवी छ, त्यसकारण यसले जिती पो हाल्छ भन्ने ग्यारेन्टी पनि गर्न सकिँदैन। कहिलेकाहीँ यो बदमास छ, उदण्ड छ, भ्रष्ट छ, यो जनविरोधी छ, यसले हार्नुपर्छ भन्छौँ, तर त्यसैले जितिरहेको हुन्छ। त्यसकारण चुनाव हो यसै भन्न त सकिँदैन, तर पनि सहरी जनमत अलि चेतनशील हुन्छ र विभिन्न ठाउँमा भएका चुनावका परिणामहरू अब हामी 17 गतेदेखि देख्न पाइहाल्छौँ होइन। अब 17 गते भने पनि धेरै छैन, आज 11 गते हो, तपाईँ हामी बहस गरिरहेको दिन।
हजुर हजुर। जस्तै अब किर्तिपुरलाई हेर्ने हो भने त्यहाँ 31,112 मतदाता रहेको भनिएको छ र गत निर्वाचनमा त्यहाँ काङ्ग्रेसले बाजी मारेको थियो र काङ्ग्रेसले बाजी मारिरहँदाखेरि 9,043 मत, करिब करिब 9,043 मत हो क्यारे लिएर विजय हुनुभएको थियो भने दोस्रो स्थानमा नेकपा एमाले 5,507 मत ल्याएको पाइएको छ। यद्यपि अहिले तपाईँको काङ्ग्रेसबाट असन्तुष्ट हुँदै अथवा विविध के कारणले हुनसक्छ, जो कविजी हुनुहुन्छ उहाँ चाहिँ अहिले स्वतन्त्रमा उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यहाँ काङ्ग्रेसको मत आउनुमा पनि कविजीको ठुलो हात रहेको भन्ने धेरैले आकलन गर्ने गरेका छन्। अब पहिलाको मत मतान्तर हेर्ने हो भने एमालेको मत त्यहाँ जम्मा 5,000 5,500 जस्तो देखिएको छ, काङ्ग्रेसको टुक्रिने सम्भावना छ। अब स्वतन्त्रमा अहिले लहर छ भन्छन् क्या, तपाईँले यसलाई मान्नुहुन्छ?
यस्तो भयो, स्वतन्त्रको पनि एउटा समस्या के भयो भने स्वतन्त्रहरू पनि विभाजित छन्। धन्न त्यहाँ दुईटा दल मात्रै उठेको देखियो, नत्र स्वतन्त्र भनेर अनेक किसिमका अनेक छिर्के बेर्के अनुहारका स्वतन्त्रहरू उठ्ने, एकअर्काको भोट काट्ने, स्वतन्त्रले स्वतन्त्रकै भोट काट्छ मूलत।
होइन, स्वतन्त्र त्यहाँ कतिजना स्वतन्त्र छन्?
जम्मा स्वतन्त्र 8 जना आएको छन्।
स्वतन्त्र 8 जना।
अब
तर त्यसमा यस्तो छ, त्यसमा चाहिँ अब लगभग लगभग अब आम नागरिक चाहिँ अब तपाईँले अघि भनिहाल्नु भयो नि होइन, अब पक्का स्वतन्त्र र तपाईँको बागी स्वतन्त्र भन्छ क्या, तपाईँको बागी उम्मेदवार भन्छ क्या। खासमा बागी उम्मेदवार जस्तो हाम्रो कवि महर्जन जस्तो, उहाँ चाहिँ तपाईँको कस्तो काङ्ग्रेसको बागी हो नि त उहाँ त।
स्वतन्त्र भनिए पनि काङ्ग्रेस बागी जस्तो भयो।
जस्तो उहाँले टिकट पाउनु भएन, उहाँले टिकटको दाबी गर्नुभएको रहेछ।
होइन, कविजीको सम्भावना एकदम न्यून हुन्छ, किनभने
र उहाँले चाहिँ तपाईँको त्यो गरिरहँदाखेरि के देख्छु मैले भन्दाखेरि अब काङ्ग्रेसकै मत काट्नकै लागि नै जस्तो देखिन्छ। यद्यपि तपाईँको अन्यन्त्र छमा हाम्रो नरेश श्रेष्ठ जो हुनुहुन्थ्यो होइन, उहाँ पनि एकदमै एउटा तपाईँको प्रखर अभिवक्ता होइन, जसले चाहिँ तपाईँको चाहिँ नि किर्तिपुर मात्रै होइन, तपाईँको यहाँ काठमाडौँको तपाईँको चाहिँ नि जुन पनि तपाईँको यो के अरे तपाईँ सम्पदा जस्ता कुराहरूदेखि लिएर विभिन्न चिजहरूमा हेरिरहने एउटा अभियन्ता हुन्छ नि त होइन। उहाँले यति मजाले तपाईँको चाहिँ नि हाम्रो राजमान महर्जनज्यूलाई समर्थन गर्नुभयो कि होइन, तपाईँले हिजो देख्नु पनि भयो, घोषणा पनि गर्नुभयो उहाँले होइन, हाम्रो मेयर साहबको सामुदायमा चाहिँ हामी चाहिँ एक भयौँ, एउटै हामी चाहिँ चुनाव चिन्हमा लड्छौँ। यद्यपि मेरो पानीको बोतलको चुनाव चिन्ह मैले प्राप्त गरे पनि अब मैले जति पाउने मत सबै चाहिँ तपाईँको हाम्रो चाहिँ नि छोराछोरी मतमा चाहिँ लाउनु होला र हामी एक भएका छौँ र हाम्रो चाहिँ नि स्वतन्त्रले जित्नुपर्छ भन्ने उहाँले समर्थन पनि गरिसक्नु भएको।
भन्नुभएको छ। हजुर, म तपाईँसँग फेरि जोडिन्छु।
भन्नुको मतलब चाहिँ के छ, त्यहाँ हाम्रो थुप्रै कुराहरू गर्दा म त अब चुनावी क्याम्पेन भनेको 3 दिन भइसक्यो होइन।
हजुर हजुर,
उहाँहरूको आम जनताको माग चाहिँ के थिएछ भनेदेखि उहाँहरू चाहिँ दुईजना चाहिँ नपरिदिए हुन्थ्यो, किनभने उहाँहरू स्वतन्त्रै हुनुहुन्छ। अब अरू त बाघी उम्मेदवार हो, बाघी उम्मेदवारले आफ्नो आफ्नो पार्टीको मत काट्ने हो, तर स्वतन्त्रको चाहिँ मत विभाजन नहोस् भन्ने उहाँको मान्यता थिएछ क्या। त्यस कारणले गर्दा तपाईँहरू मिलेर आउनुहोस् भन्ने चाहिँ हिजो मेयर साहब आउनुभयो, सबै मिलाएर अहिले तपाईँको उहाँहरू अहिले एउटै क्याम्पेनबाट अहिले एउटै हो
ए मिल्नुभयो हो। हिजो त एउटै मञ्चमा बसेर उहाँले हाम्रो एकता छ, हामी एउटै चुनाव चिन्हमा लड्छौँ, मलाई दिने भोट सबैले उहाँलाई दिनुहोस् भनिसक्नु भएको छ उहाँले।
उहाँले सबै हो।
जस्तै पनि सर नि, अब अहिले त्यहाँनिर किर्तिपुरमा अब राजनीतिक दल त छँदैछ होइन, एमालेको छ, चाहिँ काङ्ग्रेसको छ, माओवादी केन्द्रको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार दिएको छैन होइन।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फेरि हाम्रै उम्मेदवारलाई समर्थन गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको अस्ति जिल्ला सभापतिले नै हाम्रो पनि सहयोग रहन्छ भनेर भनिसक्नु भएको थियो सार्वजनिक कार्यक्रममै, उहाँले उम्मेदवार उठाउनु भएको छैन।
हो छैन
अब मेयर हर्क साम्पाङको पनि समर्थन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यतै मत जाने सम्भावना होइन। यद्यपि उहाँहरू खुलेर चाहिँ भन्नुभएको छैन, विज्ञप्ति नै निकालेर चाहिँ भन्नुभएको छैन, हाम्रो उम्मेदवार यतै चाहिँ भन्नुभएको छैन।
होइन, उहाँ जान्छ
तर अस्ति तपाईँको सुरुको दिनमा जिल्ला सभापतिले त गएरै भाषणै गर्नुभएको थियो।
भाषण गर्नुभएको थियो।
अब त्यस पछाडि बालेन शाहले पनि कता कता समर्थन गर्ला कि भन्ने आशंका जुन राजमान मानवजीको त्यो आशय देखियो होइन, उहाँले पनि केही दिन भन्नुहोला भन्ने कुरो पनि आएको थियो। अब यसो हुँदाखेरि अलिकति मत चाहिँ बलियो देखियो के त्यता?
अब यस्तो हुन्छ, सेकेन्ड वर्ल्ड वारमा वार हिरोको रूपमा, ग्लोबल वार हिरोको रूपमा तीनजना देखा परे। रुजवेल्ट अमेरिकन राष्ट्रपति, रुसी राष्ट्रपति स्टालिन र बेलायती चर्चित प्रधानमन्त्री विन्स्टन चर्चिल। चर्चिलले चुनाव हार्नुभयो। त्यसपछि उहाँले आत्मसमीक्षा के गर्नुभएको थियो भने चुनाव भनेको दुनियाँकै सबभन्दा रहस्यमय चिज हो भन्नुभएको थियो। त्यसकारण यो चुनावी नतिजामा पण्डित हुन पनि खतरा छ, यसै भन्न सकिँदैन।
हो हो।
तर एउटा कुरा चाहिँ तथ्यहरूले अहिलेको सिनारियो, चुनावी वेब, एउटा सुनामीले के देखायो भने बलियो प्रतिस्पर्धीको रूपमा यसपटक काङ्ग्रेसको अवस्था अलिकति खस्किएको र बाघी उम्मेदवार पनि खडा भएको अवस्थामा डाक्टर सुरेन्द्र मानन्धर भर्सेस राजमान मानवजी नै उम्मेदवारको रूपमा खडा हुनुहुन्छ। अब म नेकपा एमालेमा छु, त्यसकारण मेरो दायित्व
तर सर बिच काटे, जस्तै डाक्टर सुरेन्द्रज्यू हुनुहुन्छ उम्मेदवार, उहाँलाई पनि जनताले पत्याउने अवस्था छैन भनेर विभिन्न सञ्चार माध्यमहरूले लेखेको पाइन्छ। जस्तै अब अनलाइन खबरकै एउटा रेफरेन्स दिएर भन्छु, अनलाइन खबरले के लेखेको थियो भन्दाखेरि कसरी रिपोर्टिङ, फिल्ड रिपोर्टिङ कसरी गर्नुभएको थियो भने उहाँहरूले अब डाक्टर सुरेन्द्रज्यू चाहिँ अगाडि अगाडि जाने, नमस्कार गर्ने, तर भोट माग्दाखेरि कतै भोट खेर जाला कि भनेर त्यहाँको वृद्ध वृद्धाले भनेको, अनि उहाँले चाहिँ एकदमै सबैलाई एकपटक चाहिँ विश्वास गर्नुहोस्, विश्वास गरिदिनुहोस् मात्रै भन्ने, अरू भन्नै नसक्ने अवस्था देखियो भनेर अनलाइन खबरले एउटा फिल्ड भिडियो रिपोर्ट गरे, सार्वजनिक गरेको छ क्या।
ठिक छ। अब यो विभिन्न खालको एक्जिट पोलहरू मासमा कति मत छ, के छ, त्यो कतातिर कुन तराजुतिर ढल्किन्छ भन्ने खालको, पल्टिन्छ भन्ने खालको इन्टरप्रिटेसन छ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनाइ चाहिँ के हो भने नेकपा एमाले काङ्ग्रेस परम्परागत रूपमा बलियो राजनीतिक शक्तिहरू हुन्। अब काङ्ग्रेसलाई पनि कम हाँक्नु भएन, किनभने यो विगतको विजेता पार्टी हो, त्यहाँ एब्सेन्स भयो, त्यसकारण काङ्ग्रेस पनि प्रतिस्पर्धामा छ।
हो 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 हो
तर डाक्टर सुरेन्द्र मानन्धर अलिकति त्यहाँ जनमतको हिसाबले पब्लिकमा, युथमा एउटा पढेलेखेको इमान्दार मान्छे भनेर परिचित भएको हुनाले उहाँ हेभीवेट उम्मेदवार हो।
हो
यसै पनि नेकपा
होइन, प्रतिस्पर्धी हो। किन उहाँ नेकपा एमालेको किर्तिपुर नगरपालिका 5500 मात्रै छ
होइन, मैले विगतमा पनि सुवाङ नेमाङजी र त्यहाँ जब इलाममा डेकेन्द्रजीको चुनाव हुँदा के भनेको थिएँ भने एकदम नेक टु नेक कम्पिटिसन हुन्छ, तर सुवाङ नेमाङको सम्भावना छ भन्दा धेरै साथीहरूले खिसिट्युरी गरे।
डकेन्द्र।
थर्ड हो सुवाङ नेमाङ भने। चुनावमा हामी त्यति एक्साइटेड हुनु जरुरी छैन, किनभने मत परिणाम भनेको जस्तो सुकै पनि आउन सक्छ।
हो
जस्तो सुकै मत परिणामको निम्ति पनि तपाईँ तयार रहनुपर्ने हुन्छ। चुनाव भनेको त्यस्तो हो।
हो
कृष्णप्रसाद भट्टराईले पनि चुनाव हारेका थिए, कसैले कल्पना गर्न सक्छ? 2048 सालमा जननेता मदन भण्डारीबाट उहाँ पराजित हुनुभएको थियो। अहिलेका शीर्ष नेतामध्ये शेरबहादुर बाहेक सबैले एकचोटि चुनाव एक दुईचोटि हारेकै छन्। प्रधानमन्त्री भएको पात्रहरूले पनि चुनाव हारेका छन्। प्रचण्डजीले किर्तिपुरमा हार्नुभयो, त्यो ठुलो कुरो भएन होइन। तर कुरा के हो भने कम्पिटिसन भव्य नै हुन्छ, प्रतिस्पर्धा रोमाञ्चक छ, अरूभन्दा नि किर्तिपुरमा जनताको नजर अडेको छ र मलाई जहाँसम्म लाग्छ म नेकपा एमालेमा हुनुको दायित्वले धर्म एउटा राजनीतिक धर्मको हिसाबले सुरेन्द्र मानन्धरजी विजयी हुनुहुन्छ भन्ने मैले आत्मविश्वास प्रकट गर्छु।
आफ्नो धर्म निभाउनुको लागि
तर म त्यहाँको मतदाता पनि होइन, त्यहाँ मत सर्वेक्षण गर्न पनि गएको छैन। मैले बाहिरबाट बुझ्ने हो, मिडियामा आएको रिपोर्ट र त्यहाँको स्थानीयवासीसँग कुरा गर्दा मैले यो निष्कर्ष दिन सक्छु। तर यो बाहेक अरू कुनै नतिजा आयो भने पनि त्यसलाई अनपेक्षित मान्नु हुँदैन।
भनेपछि समग्रमा तीनवटा उम्मेदवारको चाहिँ, तीनजना उम्मेदवारको चाहिँ प्रतिस्पर्धा हुने देखियो होइन त, नेकपा एमाले, नेपाली काङ्ग्रेस र राजमान मानवको।
त्यही देखिन्छ, त्यही देखिन्छ।
त्यो हो,
र अब परिणाम त 17-18 गतेपछि थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
अब यस्तो छ, अलिकति मैले तपाईँहरूलाई एउटा विश्लेषण पनि के गरेँ भने उहाँले इलामको चुनावको पनि अलिकति विश्लेषण गर्नुभयो होइन।
हजुर हजुर प्लिज।
स्वतन्त्रको चाहिँ त्यसो भए भोट कहाँ छ त भन्ने पनि एउटा लाग्छ नि त। जस्तो तपाईँले 5000 मत एमालेको भनिरहँदाखेरि काङ्ग्रेसको 9000 भनिरहँदा होइन, स्वतन्त्रको त हिजो त केही पनि थिएन होइन, त्यो चाहिँ कहाँबाट आउने हो त भन्ने एउटा कुरो पनि आउने त त्यहीँबाट आउने हो।
हो हो, त्यहीँबाट काटिएर आउने हो।
अब कसकोबाट कति काटिन्छ भन्ने एउटा त्यो तपाईँको महत्त्वपूर्ण कुरा रह्यो। र अहिले जहाँसम्म
होइन, अहिले तपाईँको ठेकमा जोडिहालेँ, पछिल्लो समय यी राजनीतिक दलहरूबाट जनता वाक्क दिक्क भइसकेका छन् होइन?
हो एकदमै यति बेतृष्णा छन् होइन। मैले तपाईँको एउटा कुरो अनुभव बताउन चाहन्छु होइन, धरानकै सिनेरियोलाई हेर्ने हो भने पनि होइन, तपाईँको 10 दलले तपाईँको 50-60 जना मान्छे मात्रै निकाल्न सक्नु भनेको त तपाईँको चाहिँ यो त कस्तो हो धरान अवस्था धेरै नाजुक हो।
धरानमा नाजुक छ।
जस्तै अब अहिले रिसेन्टली भएकै तपाईँको काठमाडौँमा जुन प्रकारले अब उहाँ हुनु त अब एमाले निकटै हुनुहुन्छ होइन, उहाँहरूले 1 लाख मान्छे ल्याउँछु भनेर जब त्यसरी उद्घोष गर्दा धरानमा पनि हल्ला सुनेको थियो क्या। अनि धरानमा पनि तपाईँको चाहिँ नि बसहरू ल्याउने के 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 कुरा भएको थियो हेर्नुहोस् धरानबाट।
धरानबाट।
हेर्नुहोस् तपाईँको चाहिँ नि त्यहाँका हाम्रा युवाहरूलाई चाहिँ नि बसमा चढाएर ल्याउने यताउति कुरा भएको थियो, हामी त्यहीँ तलै थियौँ होइन।
अच्छा,
यद्यपि त्यो भइराख्दा मान्छे उठेन हेर्नुहोस् है, बडो अप्ठ्यारो त्यहाँ छ हेर्नुहोस्, मान्छे उठेन।
धरानबाट। ए
मान्छे नउठिसकेपछि त त्यहाँ त तपाईँको चाहिँ एक खालको च्यालेन्जै भइदियो नि त। अनि किनभने तपाईँको नेपाल अधिराज्यबाट ल्याउने प्लानिङ हुन्थ्यो, भइरहेको थियो, तर त्यो अवस्थामा तपाईँको नउठ्दाखेरिको अवस्थामा आम हामी सञ्चार मिडियामा पनि देख्यौँ र एउटा संसारभरि अहिले
हजुर, भनेपछि भनेपछि जनताले बुझ्न थालेछन् अब नेताको लागि किन, यसो जोडिहाल्छु, अब नेताको लागि हामीले किन टाउको फुटाइदिने, किन हात खुट्टा भाँच्ने, किन भोक बोकै चिसोमा कठाङ्ग्रिँदै हिँड्ने, आखिर जुनै नेतालाई समर्थन गरे पनि, ढुङ्गा हाने पनि, टाउको फुटाए पनि, आफूले 10 धारा रगत बगाए पनि परिवर्तन हुने केही होइन रहेछ।
यो त अब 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 सुन्नुहोस्, हो हो ए होइन,
त्यही नेताको चाहिँ नि हालीमाली चल्ने, उसैको रजगज चल्ने, उसैले मात्रै सबै कुरो हुने, हामी जस्तो ग्रास रुटमा रहेका आम मान्छेको लागि खोइ के चाहिँ आयो त परिवर्तन, के त हामीलाई फाइदा पुग्यो त, जनप्रिय काम के त भयो त, जनहितमा काम के भयो त, केही नहुँदो रहेछ भनेर बुझेछन् अनि जनता उठेन भन्ने हो।
हो हो अवश्य पनि त्यो चाहिँ त्यो कसरी पनि हुँदो रहेछ भने नि, अब तपाईँको लगभग 60-70% मान्छेले धरानको सन्दर्भमा लगभग एराउन्ड 70% पार्टीमा जो जतिले तपाईँको सदस्यता रिन्यू गर्नुपर्ने थियो त्यो रिन्यू नै गरेन होइन।
ए
अब त्यो भइराख्नुको मतलब चाहिँ के छ त त्यसको पछाडि भन्दाखेरि चाहिँ हामी छँदैछौँ नि भन्ने क्या, म्याक्सिममले त्यही हो जवाफ दिने भने हामी छँदैछौँ नि, रिन्यू नगरे पनि छँदैछौँ नि भन्नुको मतलब चाहिँ के भयो त भन्दाखेरि अब अगाए सबैजना।
ए अघाए अब।
र तपाईँको के छ भन्दाखेरि एउटा मेयरको एउटा पदमा बस्ने एउटा साधारण हेर्नुहोस् 753मा एउटा पालिकाको एउटा अध्यक्ष नै त हो होइन, प्रमुख त हो। त एकजना त्यत्रो व्यक्तिले अहिले तपाईँको चाहिँ 2007 सालदेखि लिएर यत्रो दशकौँ वर्षदेखि तपाईँको इस्टाब्लिस भएको पार्टीहरूलाई च्यालेन्ज दिनु, अनि हामीले त इलाममा त हामी त विजय भएको हामीले घोषणा गरेका छौँ।
हो,
कसरी घोषणा गऱ्यौँ विजय भन्दाखेरि त हामी तपाईँको एउटा मेयरको एउटा पपुलारिटी र एउटा मेयरको एउटा चाहिँ नि हिसाबले गर्दाखेरि त उहाँहरू त तपाईँको चाहिँ नि हारेको हो नि त त्यो त त्यो स्थितिमा तेस्रो पोजिसन भनेको त सानो होइन नि त होइन। भन्नु खोजेको चाहिँ हामी त्यही हिसाबले जाने हो भनेदेखि त हो हो
न त मेयरले अरू पार्टीको जस्तो प्रशस्ति धन नै खर्च गर्ने होइन।
धन्नै खर्च गरेर यत्रो त भन्दैछु त तपाईँको हामी यस्तो पनि अवस्था आयो होइन, हामीले तपाईँको चिउरा र त्यो खाएर हामीले चुनाव त्यहाँनिर आह्वान गऱ्यौँ होइन। त्यो भइराख्दाखेरि मलाई एउटा कुरो के लाग्छ भने एउटा जुन अहिले हामीले किर्तिपुरमा जुन आज चुनाव लडिरहेका छौँ होइन, यसले पनि एउटा आउने दिनमा चाहिँ कस्तो तरिकाले चाहिँ जनताहरू चाहिँ कतातिर जान खोजिरहेको छ भन्ने कुरा। अनि धेरैजना मान्छेहरूको एउटा तपाईँको त्यो भन्छ नि मान्छेहरूको एउटा चाहना चाहिँ के थियो भन्दा हाम्रो बालेनजीले सपोर्ट गर्नु भएन किन भन्दै हुन्थ्यो क्या यहाँ 16 नम्बरकै सन्दर्भमा। त्यो चाहिँ म तपाईँहरूलाई कन्फ्युजन दूर गराइदिन चाहन्छु, किनभने कुनै पनि तपाईँको चाहिँ नि जनप्रतिनिधिले उम्मेदवार उठाउनु पाइँदैन। तपाईँको हेर्नुहोस्, जस्तै पार्टीको भए पार्टीले उठाउँथ्यो, पार्टीको सकिहाल्थ्यो कुरो होइन। जस्तै धरानमा तपाईँको म स्वतन्त्रको उम्मेदवार उठ्दाखेरि हर्क साम्पाङले काहीँ समीर तामाङलाई भोट दिनुहोस्, समीर तामाङ मेरो क्यान्डिडेट हो काहीँ भन्नुभयो त? उहाँले त 3 चोटि त स्पष्टीकरण सोध्यो, 2 चोटि उहाँले लिखित लिनुभयो, 3 चोटि स्ट्याटस लेखेर चाहिँ निर्वाचनमा दिनु पऱ्यो।
निर्वाचन आयोगलाई
भन्नु खोजेको चाहिँ त्यो आफ्नो एरियाभित्रमा त्यो दिन पाउँदैन, दिन पाइँदैन, त्यो चाहिँ रहेछ क्षेत्र हो र उहाँले त्यो तपाईँको गर्नु भएन, हो
आफ्नो एरियामा आफ्नो क्षेत्रमा उम्मेदवार खडा गर्न पाइएन, किन यो बालेनको निर्वाचन क्षेत्र हर्क साम्पाङ चाहिँ उहाँको आफ्नो निर्वाचन क्षेत्र बाहिर परेकोले समर्थन गर्नुभयो, कुरो प्रष्ट।
बाहिर परेकोले सपोर्ट गर्नु पाइयो होइन। अब किर्तिपुरको सन्दर्भमा फेरि किन गर्नु भएन भन्ने होला होइन, त्यो कुराहरूमा पनि बिचमा हुँदै थियो, बिचमा उहाँहरूले मौन समर्थन उहाँहरूले जनाइरहनु भएको छ। उहाँ ओपन तरिकाले खुलेर मात्रै नआउनु भएको हो होइन, उहाँहरूले समर्थन जनाइसक्नु भएको छ क्या। त्यस कारणले गर्दाखेरि उहाँका साथीहरू पनि हामीसँग आइरहनु भएको छ होइन, र उहाँहरूले हामीलाई मौनता समर्थन उहाँहरूको छ। यसमा चाहिँ अब हामीले
होइन, हिजो गोर्खाली के ग्रुप भनेर त आउनुभएको थियो किर्तिपुरमा, हामी बालेन शाहकै समर्थक हो तर हामी यहाँ समर्थन गर्न आएको, हामीसँग 500 युवा छ भनेर किर्तिपुरमा आउनुभएको थियो।
होइन सबै आउनु भएको छ, हो होइन, उहाँहरू आएर भेटेर सबै कुराहरू गर्छ हो।
गोर्खाली के ग्रुप भन्दै हुनुहुन्थ्यो।
अनि त्यो कारणले गर्दाखेरि के एउटा चाहिँ मैले तपाईँलाई जानकारी हुन चाहन्छु नि, अब अलिकति मत परिवर्तन गर्नका लागि अब नेपाली जनताहरू मतलब स्वविवेकको प्रयोग भन्नुपर्छ क्या यसलाई चाहिँ। अब कुनै निर्जीव तपाईँको चाहिँ नि चुनाव चिन्हमा भोट लगाइराख्ने जुन प्रकारको एउटा आदत बानी बसेको थियो, युज टु भएको थियो होइन, अब त्यसलाई बिस्तारी बिस्तारी अब चाहिँ परिमार्जित गर्नुपर्छ भन्ने खालको त्यो कुराहरू छ। किन भन्दाखेरि अब उहाँ हाम्रो पुण्य सर जस्तो व्यक्तिहरू होनाहरू त हुनुहुन्छ नि त होइन, तर मलाई लाग्छ उहाँहरू जस्तो व्यक्तिले स्थान पाउनुको लागि धेरै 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 वर्ष लाग्छ हेर्नुहोस्, अझै पनि है धेरै वर्ष धेरै वर्ष लाग्छ हेर्नुहोस्।
सङ्घर्ष गर्नुपर्छ।
म चाहिँ यो चाहिँ उहाँको अगाडि मैले भने, अब मैले अस्ति तपाईँको चाहिँ नि उहाँलाई यो अवस्थामा पुऱ्याउँदाखेरि, उहाँ यो अवस्थामा पुऱ्याउँदा मैले धेरैवटा मिडियामा पनि बोलेको छु होइन, आज उहाँलाई यो किन यो भइरहेछ त होइन, यो कुरा गरिरहँदा आज आफ्नै सत्तामै भएको सरकार हुँदाखेरि पनि आज उहाँलाई यो त्यत्रो दुर्घटना भयो, उहाँ चाहिँ ज्यानै तलमाथि हुन सक्ने अवस्थासम्म पुगेको नि त, यो किन यस्तो हेलचेक्राइ भयो भनेर मैले त्यतिखेर धेरैवटा मिडियामा मैले बोल्नुको पछाडिको कारण पनि त्यो थियो कि उहाँहरू जस्तो व्यक्तिलाई अब ठ्याक्कै लानेर सही ठाउँमा पुऱ्याउने हो भनेदेखि त तपाईँको देश त ड्रास्टिक चेन्ज आउँछ नि, तर त्यो चान्सेस छैन, किनभने त्यहाँ त step by step step by step अब कहिले जाने त होइन, कहिले कहिले आउने पालो त, पालो त फेरि केपी बाको उहाँले त छोड्नेवाला छैन, उहाँहरू त अब त्यही हो अन्तिमसम्म
पालो कहिले आउने फेरि छोड्दैन। म चाहिँ अब उमेरको हिसाबले रिटायर भएँ, अब चाहिँ युवाले पालो पाउनुपर्छ भन्ने नेपालमा कुनै नेताको त्यो छैन।
त्यो स्थिति कुनै छँदै छैन नि, त्यो न कुनै पार्टीमै देखियो न कहीँ देखियो क्या। अब जबरजस्त पेलेर जानु पनि सक्ने स्थिति हुँदैन, किन त्यो ब्यारियर जुन खालको तपाईँको चाहिँ नि त्यहाँ पर्खाल स्टेप छ, त्यो स्टेप तानेर अगाडि जाने सक्ने स्थिति छैन।
स्टेप स्टेप छ।
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त मलाई यस्तो पनि लाग्छ, हुन त उहाँ धेरै बौद्धिक मान्छे होइन, उहाँले विश्लेषण गर्नुहुन्छ यति धेरै नेपाली जनतामा साँच्चै होला क्या, नेपालको सिनारीमा अब जनप्रतिनिधिको हैसियतमा त अब होला, अब अरू होला, तर जुन प्रकारको अभियानको हिसाबले यति धेरै जनता माझमा तपाईँको सत्य तथ्य कुराहरूलाई तपाईँको ल्याउने सन्दर्भमा होइन, उहाँले जतिको दिनुभएको छैन होला क्या अरूले, त्यति धेरै उहाँले, किनभने उहाँ आफै फेरि बौद्धिक त अध्ययनशील मान्छे, बोल्नु त सबैलाई आउँछ नि, तर तथ्यमा टेकेर बोल्ने व्यक्ति हुनुहुन्छ क्या, हरेक हिसाबले हेर्दा नि उहाँले धेरै कुराहरू गर्नुहुन्छ।
हो,
त्यस कारणले गर्दाखेरि चिच्याउन आउँछ ल र त्यसलाई तपाईँको भन्छ नि त्यो उहाँले त भनेपछि त मैले कहिलेकाहीँ यो सामाजिक सञ्जालमा भएको यो धार नै परिवर्तन गर्नुहुन्छ क्या उहाँले।
चिच्याउनु सबैले आउँछ तर लय हाल्नु सबैले आउँदैन।
त्यो भइराख्दाखेरि के हुन्छ भन्दाखेरि पार्टीले तपाईँको कहिलेकाहीँ मलाई युज पो गरेको हो कि जस्तो पनि लाग्छ क्या घरिघरि, मैले फिल होला, मैले त्यो मेरो मनको कुरा बताएको है, फेरि मेरो मनको कुरा, किनभने उहाँ जस्तो व्यक्तिलाई त्यो अवस्थामा राखिराख्नु चाहिँ त्यो एउटा पनि हुनसक्छ जस्तो पनि लाग्छ क्या। त्यस कारणले गर्दाखेरि अबको समय भनेको चाहिँ अलिकति चेन्ज, अलिकति बुझेर होइन, किनभने हामी अलिकति फास्ट ट्र्याकमा जानुपर्छ जस्तो पनि लाग्छ। किनभने अब पुरानो रुटमा पुरानो रुखमा अब धेरै त्यो फल लागिरहने स्थिति पनि देखिएन, धेरै किराले खाए, धेरै भित्र तपाईँको चाहिँ गुदी सबै खाइसक्यो, जरा काटिसकेको अवस्थामा होइन, हामीले आशा गरिरहनु धेरै चाहिँ नि आउने दिनमा हामीलाई पनि आउने पिँढीले फेरि होइन जति बोल्नु
अनि राजनीतिक दलमा लागेर मेरो पालो आउँछ र अगाडि जाउँला भनेर लाइनमा लाग्दा लाग्दा होइन कतिखेर बिचमा कुन चाहिँ छिर्छ होइन, लाइन कहिले अगाडि सर्दैन, त्यस्तै भन्नु खोज्नुभएको तपाईँको त्यो आशय हो सर?
त्यो।
यो कुरो पनि सर
अब यस्तो हो, मेरो स्वास्थ्यको चिन्ता गर्नुभयो, स्वास्थ्य लाभको कामना गर्नुभएको थियो, त्योप्रति म एकदमै आभारी छु, धन्यवाद उहाँलाई।
अनि अर्को कुरो के भने राजनीति गर्ने अथवा देशलाई म बनाउँछु भनेर अगाडि बढेका युवाहरूले यत्तिको आत्मविश्वास लिनुपर्छ, यत्तिको कन्फिडेन्सको लेभल चाहिन्छ। यसलाई ओभर कन्फिडेन्ट भन्दैन, ठिक छ, चुनाव जित्नुपर्छ,
होइन, उहाँ त तपाईँको गत चुनावै लडेर 5000 मत लगभग ल्याउनु भएको थियो प्रतिनिधि सभामा।
मलाई थाहा छ, होइन। अनि अब त्यस कारणले गर्दाखेरि यो उत्साह, ऊर्जा, यो हौसला बुलन्द भइराखोस्, मेरो शुभेच्छा छ। आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूका हरेक कदमलाई विकासवादी कदम, नन करप्टेड व्यक्तित्व, सबैलाई उहाँले चार चाँद लगाइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यो निरन्तर होस् म कामना गर्छु। र अलिकति कहिलेकाहीँ शब्दमा टङसिप हुन्छ, यसमा चाहिँ हामी सजग हुनुपर्छ। अघि उहाँले बोल्दा बोल्दै एउटा शब्द निस्क्यो, हाम्रो परम्परागत समाजमा यो भनिराख्छन् धेरै प्राज्ञिक विद्वान मान्छेले नि यो भने सुन्छु म, नेपाल अधिराज्य होइन कि नेपाल राज्य अथवा राष्ट्र हो।
हो, राजाहरूको लागि अधिराज्य भनिन्छ।
अधिराज्य भनेको राजतन्त्रमा हुन्छ। यो टङसिप भयो, उहाँले फेरि उहाँलाई थाहा नभएको होइन, शाब्दिक भेद उहाँलाई थाहा छ, तैपनि हामीले यसमा कन्सियस हुनु पर्यो। उहाँ प्योर एन्ड कम्प्लिट समाजवादी गणतान्त्रिक व्यक्ति हो भन्ने मलाई थाहा छ। अब जहाँसम्म परम्परागत पार्टीहरूको भनेको चाहिँ एउटा बुढो पिपलको रुख जस्तो, त्यसको जरा धेरै फैलिएको हुन्छ। जस्तो एमालेको इतिहास हेर्ने हो भने के देखिन्छ भने वामदेव गौतमले करिब 45% हिस्सा लिएर टोक्रिए। एमाले निकै कमजोर भयो, अब सिद्धियो। फेरि त्यतिखेर महाकालीको प्रसङ्ग उछालिएको थियो, अब गयो सर्वनाश भयो भनेको फेरि पलाएर आयो। मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिक इतिहासमा नयाँ शक्तिको रूपमा माओवादीले जस्तो वेब ल्यायो नि, त्यो सायदै कसैले ल्याउन सक्छ त्यो समयमा। किनभने दुई प्रमुख ठुला पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता परम्परागत हस्तीहरूलाई निकै पछाडि छाडेर प्रत्यक्षतर्फ त बहुमतै ल्याइदियो। समानुपातिक उसको लागि डिजास्टर भयो, उसैले ल्याएको, उसैले स्थापित गरेको मान्यता उसैलाई डिजास्टर भयो। समानुपातिकको कारणले 64मा ऊ बहुमतमा आउन सकेन। ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, माओवादीले यातना दिएर मारेका मान्छेले पनि माओवादीलाई भोट हाले। आश थियो, त्रास थियो, लिडरसिपको एउटा लेभल पनि थियो। किनभने लिडरसिप हेर्नुहुन्छ भने त्यतिखेरको सबभन्दा करिस्मेटिक लिडरको रूपमा प्रचण्ड आएका थिए। उनी जहाँ टेक्छन् त्यहाँ मन्दिर बनाउन खोजिन्थ्यो। अब अहिले जस्तो खादा थिएन, मालाले त्यो घाँटी नै थिच्ला जस्तो हुन्थ्यो, त्यस्तो करिस्मेटिक व्यक्तित्व। अर्को डाक्टर बाबुराम भट्टराई, जसको नाम सम्झिँदा पनि मान्छेको आँखाबाट आँसु आउँथ्यो। रामबहादुर थापा बादल, वाह बादल भन्ने थियो एउटा, होइन, छुट्टै करिस्मेटिक लिडरको छवि थियो उहाँको, कम बोल्ने, धैर्यवान, एउटा स्ट्राटेजिक प्लानरको रूपमा उहाँलाई हेरिन्थ्यो। मोहन वैद्य किरणलाई एउटा भव्य दार्शनिक नेताको पण्डितको रूपमा हेरिन्थ्यो, मार्क्सवादी पण्डित। देव गुरुङ जस्तो एकदम शालीन बौद्धिक व्यक्तिहरू त्यहाँ छन्। कृष्णबहादुर महरा जस्तो मध्यस्थकर्ता कुशल वार्ताकार पनि त्यहाँ छन्, वक्ताहरू छन् भन्ने थियो। र लिडरसिपको हिसाबले त्यो अभूतपूर्वै थियो, तर त्यसले पनि आफ्नो सत्व धान्न सकेन। आज गरिब खाले पार्टीको रूपमा खुम्चिँदै गएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो वेब ल्याइदियो कि अस्तिको चुनावमा सारा दलहरू तर्सिए, तर्सेकै हो। तर उहाँहरूले जुन स्वतन्त्रको अस्तित्व र सत्व धान्नुपर्ने हो त्यसमा निकै ठुलो कमजोरी र त्यसको मूल लिडरसिप नै निकै विवादको घेरामा तानिएको हुनाले लगभग अब त्यो डिजास्टरको क्रममा उभिएको छ र त्यसले स्वतन्त्र राजनीतिक वैकल्पिक धारको रूपमा आउँदैन आफूलाई।
होइन, अब राष्ट्रिय शून्यमा आएअनुसार चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले त धरानका मेयर हर्क साम्पाङलाई सक्नै खोजेका अरे भन्ने पनि चर्चा चल्यो क्या बाहिर चाहिँ।
तर त्यो भएकै हो नि। अब स्थानीय लेभलमा त्यहाँका कार्यकर्ता नेता परिचालन गरेर हर्क साम्पाङज्यूको बदनाम गर्ने, घेराबन्दी गर्ने, उहाँलाई विभिन्न खालको आरोप प्रत्यारोप गर्ने, सत्ताको प्रयोग गर्ने, सामदाम दण्डभेद नीति सबै थियो।
भनेपछि बाहिर मुखमा राम राम बगालीमा छुरा रहेछ होइन त।
त्यस्तो भोक्ता त उहाँहरू हुनुहुन्छ। मैले भन्न खोजेको तर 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 नेपालमा एउटा वाम लोकतान्त्रिक समाजवादी टाइपको पार्टी वैकल्पिक फोर्सको रूपमा उदय हुनु आवश्यक छ। लोकतन्त्रलाई चेक एन्ड ब्यालेन्स गर्न थर्ड फोर्सको रूपमा आउनु जरुरी छ। त्यो कहिले आउँछ, आउँछ कि आउँदैन, त्यो नेपाली जनतालाई थाहा छ, हामीलाई थाहा छैन। तर एउटा वैकल्पिक यस्तो धार जसले हामीलाई दबाब दिन सकोस् एमाले र काङ्ग्रेसलाई, त्यसको उदय गराउन सक्छन् जनताले भन्ने कुरो प्रबल सम्भावनाको रूपमा हेरिएको छ। अब अहिले केपी शर्मा ओलीज्यू सामान्य प्रधानमन्त्रीज्यूले एउटा दरखर अडान लिनुभएको छ, चाइनासँग भव्य सम्झौता हुँदैछ, नेपालमा विकासका पूर्वाधारहरू बन्छन्, खास गरी कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरिसकेपछि इन्डो वेस्ट शक्ति आगो भएको छ। तपाईँलाई थाहा छ अब दुर्गा प्रसाई जस्ता पात्रहरू पनि प्रयोग गरेर यहाँ हुडलो मचाउन खोजिएको छ। भ्रम नरहोस्, दुर्गा प्रसाई कुनै पनि वैकल्पिक फोर्स होइनन्, कुनै पात्र होइनन्, कुनै उनी एउटा यस्तो प्रवृत्ति हो जो इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्न खोज्दैछन्।
होइन, उनी त व्यापारी हुन्, होइन, उनी त एउटा व्यापारी हुन्।
र मैले सम्भावना के देखाएको छु भने राष्ट्रवादी शक्तिको रूपमा हर्क साम्पाङज्यूलाई पनि हेर्नुपर्छ। बाटोले जन्माएको केपी शर्मा ओलीज्यू पनि राष्ट्रवादी हो, त्यसकारण उहाँहरूको एउटा यो कुरामा नेगोसिएसन हुनसक्छ। अरू विषय भने तपसिलका हुन्, त्यो हेर्दै जाउँ। तर मैले भन्न खोजेको कुरा के भने दलको रूपमा जसले जे भने पनि आँधी तुफान हुरी सहँदै आएका यी दुई पार्टीहरू हामीलाई मन नपरे पनि एउटा काङ्ग्रेस अनि त्यसपछि नेकपा एमाले र नयाँ फोर्सको रूपमा चाहिँ अहिले देखिएका कुनै पनि फोर्सहरू नयाँ फोर्स हुनै सक्दैन। अहिले रविजीको पार्टी नयाँ फोर्स होइन, यसको चिन्तन प्रणाली, यसका जति पनि अवयवहरू छ, यसको कार्यप्रणाली सबै पुरानो दलमै तब्दिल भइसक्यो र यसले कुनै नयाँ इमेज पनि दिन सक्दैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्थिति एउटा ग्राफ चाहिँ खस्किँदो अवस्थामा छ, त्यसको मेन कारक चाहिँ धरानमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले जो हरकत गर्यो, जुन हरकत देखायो, त्यही हरकतले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ चाहिँ ओह्रालो लागेको भन्छन् क्या कतिले।
झुटमाथि झुट। त्यहाँदेखि ओह्रालो लाग्न सुरु गरे। अहिले चेक काण्डसम्म आइपुग्दा छताछुल्ल भयो। हस्ताक्षर भएको चेक प्रहरीले भेट्यो, प्रमाणको रूपमा उसले पायो, त्यो चेक भुक्तानी गर्नको लागि लेखिएको छ, त्यहाँ सिग्नेचर रविजीको छ, तैपनि मलाई थाहा छैन भन्नुहुन्छ। ब्ल्याङ्क चेक म सही गरिदिएँ, मैले ड्ररमा राखिदिएँ, घरमा कसले आएर अक्षर भरेछ भन्नुहुन्छ। यस्ता गैर जिम्मेवार कुरा गर्ने होइन। मान्छे चुकिसकेपछि उसले महसुस गर्नुपर्छ, सच्याउनुपर्छ र जति गरे पनि कागले मयुरको प्वाख लगाउँदैमा ऊ मयुर हुनै सक्दैन, त्यो कागै हुन्छ। खैर, अब हामी चुनावको चर्चा गर्दै थियौँ। अब एउटा चुनावले सम्पूर्ण कुराको निर्धारण पनि गर्दैन र चुनावहरू नै राजनीतिका अन्तिम मापदण्ड पनि होइनन्, किनभने चुनावै नलड्ने, चुनावमा पराजित हुने शक्तिहरूको पनि नैतिक श्रेष्ठता हुनसक्छ, चुनावमा विजय गर्नेहरूको पनि नैतिक स्खलन हुनसक्छ। धेरै देखिया छ। खुमबहादुरले पनि कहिले चुनाव हारेनन् क्या, तर खुमबहादुरको राजनीतिक अस्तित्व के छ? अफ्ताब आलमले कहिले चुनाव हारेनन्, प्राय जितिराखे, तर उनी पछि मानव नरसंहारमा जेल गएका छन्। त्यसकारण यी कुराहरू अब जनताको इजलासमा उभिएको छ। 16 गते धेरै टाढा छैन, हेर्दै जाउँ। म त जसले जिते पनि हार्दिक बधाई शुभकामना भन्ने मोडमा छु।
यहाँलाई धेरै धेरै धन्यवाद। समीर सर, अन्तिममा केही छ?
जे होस् अब ठिकै छ, हाम्रो पुण्य सरसँग पहिलोचोटि सँगै बसेर गफ गर्ने मौका पनि पाइयो होइन। उहाँ एउटा मैले अघि पनि भनिहालेँ होइन, तपाईँले पनि भनिहाल्नुभयो, एउटा बौद्धिक तरिकाले राजनीतिक विश्लेषक, आफ्नै ठाउँमा छवि बनाएर बस्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ र म आज उहाँको स्वास्थ्य लाभको कामना गर्दै यहाँसम्म आउने मौका पनि मिल्यो, मिलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। र अब यति भन्न चाहन्छु, आम म जनमासलाई यति भन्न चाहन्छु, परिवर्तन चाहिँ तपाईँको चेतना बिना चाहिँ तपाईँको सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चेतनाको विकासलाई हामीले उच्चतम बिन्दुमा लैजानुपर्छ जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दा नि हामीले कति चेतना चाहिँ डेभलप गऱ्यौँ र त्यही कुराले भोलि गएर सबै कुराहरू एउटा चाहिँ नि दुधमा सबै घिउ मही होइन पनिर सबै आए जस्तै होइन, त्यहीसँग चाहिँ सबै कुराहरू आउने भएको कारणले गर्दाखेरि सचेत भौँ, सचेत र गराउँ सबैजनालाई होइन, आम नागरिकलाई र सबैजनालाई यही आग्रह गर्न चाहन्छु। र अब किर्तिपुरमा हुन लागिरहेको अब चुनावकै रणनीतिमा होमिएको व्यक्ति भएकै कारणले गर्दाखेरि पनि एकचोटि किर्तिपुर चाहिँ नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई असल मान्छेलाई तपाईँले चाहिँ जिताउनुपर्छ होइन, यो नै भनेर पनि फ्याक्टै नहुनु त, किन तपाईँहरूको निर्णय गर्ने तपाईँहरूको हातमा छ। मैले हरेक तपाईँको सभा आमसभामा पनि मैले कोर्ट सभामा पनि त्यही भन्ने गरेको छु होइन। एउटा असल मान्छेलाई तपाईँहरूको सामुमा ल्याउँदाखेरि तपाईँहरूले कसरी हेरेर किन्नुहुन्छ? आलु किन्दा छाने जस्तै, प्याज किन्दा छाने जस्तै छानिन्छ नि त, एकछिन खाएर फ्याँक्ने भनेपछि, खाएर सकिने कुरालाई भनेपछि अब तपाईँहरूले आफ्नो माथि अधिकार जमाउने, आफूमाथि अधिकार गर्ने तपाईँको चाहिँ नि नेतृत्व चुनिरहँदाखेरि तपाईँहरूले एकदम विचार गरेर चुन्नु होला, यही भन्न चाहन्छु।
पक्कै पक्कै पनि त्यही दुधलाई सपार्यो भने घिउ बन्छ है, दही बन्छ, अझै के के बन्छ, तर त्यही दुधलाई तरिका मिलाएर, तरिका नमिलाएर बिग्रियो भने त्यो दुध फाट्छ, फाटेपछि के के बन्छ होइन, त्यो भनिराख्नु आवश्यकता छैन। यहाँलाई धेरै धेरै धन्यवाद। पुण्य सर, अन्तिममा के छ तपाईँको?
होइन, अब चुनावी परिणाम सधैँभरि अप्रत्याशितै हुन्छ। झन् अहिले यो केही समय यताका चुनावी परिणाममा त सबै धेरैजसो पण्डितहरू फेल खाएको अवस्था छ। त्यसकारण अजासु अति जान्ने सुन्ने बनेर पहिलाको जस्तो ग्यारेन्टीका साथ टेकन फर ग्रान्टेड टाइपले भविष्यवाणी गर्नु हुँदैन। सबैले आफ्नो उम्मेदवार जित्छ भन्ने नै हो। मैले एकजना उम्मेदवारलाई भेटेको थिएँ, उहाँको जम्मा दुईजना समर्थक हुनुहुँदो रहेछ। चुनावको दिन त उहाँका दुई समर्थक पनि हराएछन्, जम्मा एक भोट हो कि झुक्किएर कसैले हालेको, उहाँको एक भोट चाहिँ 100% आफूलाई पऱ्यो। त्यो बाहेक दुई भोट पनि उहाँले के आकलन गर्नु भने ती दुई हराएका मान्छेले हालेको होइन, त्यो चाहिँ अरूले हालेको हो, झुक्किएर हालेछन् भन्नुहुन्थ्यो। कमसेकम दुई म बाहेकका दुईजनाले त मलाई विश्वास गर्दा रहेछन् भन्ने उहाँको भनाइ थियो। तर उहाँले चुनाव मौन अवधि अगाडि यस्तो बुलन्द भाषण गर्नुहुन्थ्यो, हरेक ठाउँमा गएर आफू जित्छु भन्ने आत्मविश्वास देखाउनुहुन्थ्यो। पछि मैले उहाँसँग चिया पिउने मौका पाएँ कि तपाईँलाई यो चुनावी परिणाम यस्तो आउँछ भन्ने थाहा थिएन भन्दा आउँछ भन्ने थाहा थियो मलाई, तर अलिकति 200-400 झुक्किएर मत आउँछ कि भनेर उठेको मान्छे कहाँ दिन्छन् र मेरो चुनाव चिन्है देखेनछन्, पुछारमा थियो भन्नु हो। अनि त्यसपछि मैले उहाँलाई सोधेँ, तैपनि तपाईँले म जित्छु भनेर भनिरहनु भएको थियो नि भने उहाँले भन्नुभयो, हेर्नुहोस्, परीक्षा दिने विद्यार्थीले फेल हुन्छु भनेर जानु भएन, भले उसको नाजुक अवस्था किन नहोस्, घोडचढी घोड रेसमा जाने, हर्स राइडिङमा जानेहरूले जहिले जित्छु भनेर आफ्नो घोडालाई अगाडि बढाउनुपर्छ, भले उसँग घाइते घोडा किन नहोस्। र चुनाव लड्ने हरेक मान्छेले हार्छु भन्यो भने त्यसले चुनावै नलडे हुन्छ, जित्छु भनेर जाने हो। किनभने कहिलेकाहीँ अप्रत्याशित नतिजा आफू आफ्नोमा पनि आइदिन सक्छ, त्यही उम्मेदवारलाई थाहा हुँदैन। मैले अर्को एउटा उम्मेदवार भेटेका थिएँ, उनलाई जित्छु भन्ने 1% रहन्छ, तर जिते। अब उनले हरेक ठाउँमा म जित्छु नि भनेर भाषण गरेका थिएँ, आखिर भने जस्तै भयो भन्ने बित्तिकै जनताले कसलाई जिताइदिनुहुन्छ उहाँहरूको अधिकारको कुरा हो। उठ्नेहरूलाई जित्ने आत्मविश्वास हुन्छ, भलै उसको जमानत जफत किन नहोस्, कतिपयको त्यस्तो पनि देखिन्छ। तर अहिलेको स्ट्रङ क्यान्डिडेट भनेको नो डाउट नेकपा एमाले भर्सेस राजमानजी नै हो। अब चुनाव हुँदैछ, एमाले झन् हामीले एमाले जित्छ भन्छौँ, अब राजमानजीको समर्थक प्रचारकहरूले उहाँले जित्नुहुन्छ भन्नुहुन्छ, बाँकी जनतालाई छोडिदिउँ न, के गर्नुहुन्छ।
हस्, thank you दुवैजनालाई।
Thank you.
हस्, धन्यवाद।